हेलो नमस्कार, जो जो जहाँबाट हुनुहुन्छ। आज हाम्रो रत्नेमा एउटा नानी स्कुलबाट आउनु भएको रहेछ। झ्याप्प यहाँ चाहिँ यो पिपलको बुटबाट तिन चारवटा बाँदर आएर यो नानी माथि गाउँ जाँदै रहेछ है। ठ्याक्क आउँदा आउँदै उहाँ पारी उहाँ हाम्रो रत्ने हिमाली मावि, त्यहाँबाट सर प्लस अरू भाइहरूले पनि देख्नु भएको रहेछ। ठ्याक्कै यो बहिनी आउँदा आउँदै हेर्नु है, यसरी आएको यो बहिनी, यो नानीको यो झोला पनि एकदम यसरी मजाले च्यातिया छ, यो पुरै च्यातिया छ। यो नानी चाहिँ यहाँबाट गएर मोबाइल सोबाइल के के भएछन् है। सब ऊ के रहेछ, ऊ एउटा चप्पल त्यहाँ भेटियो, खोइ देखाइदिनु त यसो यता। ए यो नानी यहाँबाट भागेर गएर त्यहाँबाट लटेर अहिले यो नानी घाइते भएछ। यी सर नमस्ते। कुरेको होइन, यो भोलि यहाँ राखेको। यो नानीलाई चाहिँ बाँदरले यस्तो बनाइदिए। यो बाँदरले गर्दाखेरि ऊ चप्पल यो दाइले लिएर आउनुभयो।
हामी छुट्टिएको
यो नानी रोइछ। यत्रो हाम्रो यहाँ गाउँको जनसगर हामी छौँ है। यहाँ
बाँदर आतङ्क मचियो।
बाँदरले गर्दाखेरि स्कुलको विद्यार्थीलाई अहिले हेर्नु त्यो झोला चुड्यो, चप्पल हराए। हामीले अहिले उद्धार गऱ्यौँ होइन, होइन र अङ्कल? स्कुल नभए पनि क्याम्पस त हो नि त होइन। उहाँ वालिङबाट पढेर आउँदा ढिलै हुन्छ। ओहो यो चाहिँ हुनुपर्छ। अब बाँदर खोज्दा माथि केही पनि छैन, जङ्गल चाहिँ हाम्रो यही हो। खोइ ए रहेछ रहेछ ऊ। ल है ल है, यो क्यामेराले कति समय भ्याउँछ। बाँदर रहेछ नि त्यहीँ रहेछ। ल
बाँदर यही बुटाबाट झरेको, झरेर
यहीँबाट झरे। हामीले जुम गर्न खोज्दा ऊ देख्न त देखिएछ, सानो हुलै रहेछ हो, अलि अँधेरो पनि भए। यही अनुसार हो भने त यो स्कुल जान आउन नि त गाह्रो भयो नि त बच्चाहरूलाई, होइन र? ल हेर्नु होला, बाँदरहरू माथि माथि भुइँ भुइँ पनि हिँडेछन्। हामी अलि भिरालामा भयो।
एक्लो दुक्लो त हिँड्नै नसकिने कि भयो क्या।
अहिले चाहिँ मान्छे चाहिँ हो यो बहिनीले चाहिँ त्यो जुन बाँदरले गर्नुभएको थियो गरेको थियो, ऊ यो बहिनीले झोला सोला अहिले राखिदिनु भएको, चप्पल सप्पल हराएछन्। ऊ तल पनि हुनुहुन्छ, हामी सबै भइयो।
बाहिरमा सँगै हामी बाँदरकै कुरा गर्दै बस्दै बाहिरमा बाँदरकै कुरा गर्दै त्यो गेटमा
ऊ ल ल नानी केही भएन, धन्न त्यसले कोतारेन, केही भएन।
बाँदरले नसकिने भयो अङ्कल भनेछ उसले पनि।
त्यो ओडामा पनि पुऱ्याउनु पऱ्यो बाबु, नगरपालिका पनि पुऱ्याउनु पऱ्यो बहिनी।
त्यहाँबाट मान्छे झम्ट्यो भने
यो
यो त जानु पऱ्यो नि त, यस्तो हेर्नु त त्यहाँबाट त झोला चुड्यो, झोला पनि चुड्यो, मान्छे लोट्यो।
बिरो भए खतम हुन्थ्यो।
हो नि। ल हेर्नु होला, सबैले हेर्नु होला, हामी रत्नेभन्दा यसो माथि सालगारीमा छौँ।
ए मान्छे झम्टै छिटो जायो त भनेको हामीले।
यो बाहरू उतिखेर देख्दा देख्दै हामी घटनास्थलमै आएको है।
के हुन्छ चाहिँ
अब हाम्रो त्यो नानीलाई चाहिँ तल झारिए, चोटपटक त लागे जस्तो लागेन, धन्न झाडीले गर्दा। ओ यो झाडीमा झोला तुना सुना चप्पल खसिएको थिएँ। नानीको चाहिँ उद्धार भयो। बाँदर चाहिँ ऊ त्यहाँ माथि भुइँमा छन्। अलिकति अँधेरो हुनाले उहाँलाई त्यो बाँदरहरूलाई देख्न सकिएन।
यो
ऊ माथि माथि छ ऊ
पारिबाट देखिरहेछौँ
है।
नगराएको त हामी करासी बल्ल बाँदर छोडेर हिँडेको। ए मान्छे झम्टो छिटो जा, मान्छे छिटो झम्टो छिटो जा भनेपछि ल गरेपछि बाँदर हिँड्यो, मान्छे त पछि आयो।
ल ल यो सबैले देख्नु होला। गाउँबाट तल, तलबाट माथि स्कुल गर्न नि गाह्रो पर्ने भयो। एकछिन त हामीलाई डर पनि भयो, त्रास पनि भयो।
कहाँ हो नि होक्ले उहाँ बाह्रमुनि
हामी यत्रो मान्छे भयो। ऊ बाँदर ऊ त्यहाँ माथि छ है। यो अलि कालो दृश्य हुनाले देख्न पाइएन। हामीले चाहिँ माथिबाट हेरेछौँ, यो क्यामेरामा चाहिँ अलि राम्रोसँग आएनन्।
बाह्रमुनि पस्यो त्यो आत्तिएर उहाँ हाम फालेर।
ल अब यसको उपाय के हुन्छ?
सखाप बाहिरको त खान्थे खान्थे भित्रको पनि।
यो घर कसको हो? बाँदर गएको छ है यसमा?
मेरो मेरै हो,
उहाँकै घर हो, भित्र गयो अरे बाँदर।
घरभित्र गएको छ बाँदर।
मेरै घर हो त्यो, सदस्यकै घरको आतङ्क हो त्यो।
जानु जानु धपाउनु जानु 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 भित्र।
रोटी लिएर आयो, ऊ हेर्नुहोस् त रोटी, ल हेर्नुहोस् त,
ओ रोटी लिएर आयो, रोटी रोटी लिएर आयो।
छुप छुप, हेर्नुहोस् त रोटी लग्यो मेरो घरबाट, पुरै रोटी लग्यो, जति थियो त्यति लग्यो।
ला कोही छैन भित्र? बाँदर छ कि भित्र हेर्नु है।
ए छुप, नानी एउटा मात्रै हो भित्र गएको, छुप, हेर्नुहोस् त भित्र रोटी लग्यो हो, अहिले भित्र त छैन, त्यही हो, रोटी पुरै लग्यो, सबै लग्यो, के राखेन।
ए भित्र छ कि?
यी अब हेर्नुहोस् त के पनि राखेन, यी पुरै रोटी लग्यो।
ला तपाईँलाई आज खाना छैन कि क्या हो अब? ला बिर्को लाएर राखेको नि झिकेको।
हेर्नुहोस् बिर्को लाएर राखेँ नि त हटकेसमा, खोलेर लग्यो। यो हेर्नु त के के खाछ अनि खोलानी अनि चाहिँ के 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 पनि राख्दैन, रोटी पुरै खायो, एक रोटी छैन।
ला तपाईँको खानकिन छैन अब आजको।
अब तिनीहरूले खाइहाल्यो भइहाल्यो, म सदस्य भएर नै पुग्ने हो कि क्या हो, अब यस्तै छ। अनि चिनी पनि खायो, चिनी पनि लग्यो, ए लगिहाल्यो चिनी।
चिनी पनि लग्यो?
यहाँ हेर्नुहोस् त चिनी सनी
कहाँबाट छिर्यो त? ऊ यहीँबाट छिर्दो रहेछ त।
त्यहाँ त्यो झ्यालबाट, झ्याल त बन्द त गरिएको थियो, चिटकन छैन। यस्तै गर्ने हो, राम्रो नगरे होला बन्द।
अब चिनीको बट्टा कहाँ लग्यो त?
चिनीको पनि लग्यो अनि चाहिँ त्यो रोटी पनि पुरै लग्यो।
अब त्यो बट्टा खोज्न हिँड्ने?
कहाँ हिँड्ने त, लग्न दिनु छ, कहाँ जाने, पाउने होइन, रुखमा लग्ने हो, खाएपछि फोडेर भइहाल्यो जी।
ला तपाईँ नि भोकै हुनुभयो नि त आजलाई। अब तपाईँलाई राख्दै थियो होला है खाना?
के भन्ने त, खाना मेरै लागि होला नास्ता। उहाँ बसेर कहाँ बसेर खाँदैछ त्यो, यहाँ खाँदैछ कि क्या हो?
कहाँ बसेर खाँदैछ खै?
नै त्यसले सिधै ऊ चिनी खाँदैछ, त्यो चिनी चाहिँ पोख्या छ नि त, त्यही चिनी उठाइराखेको छ, चिनी यहाँनिर खाइराखेको छ, रोटी उता गएर कहाँ गयो कहाँ गयो।
ऊ ऊ ऊ चिनी पोख्यो। ऊ यहीँनिर क्या।
हेलो हेलो नमस्कार, जो जो जहाँबाट हुनुहुन्छ। म चाहिँ अहिले गाडी धुन लागेको छन्, मैले धुवा छैनन्। ऊ हाम्रो मिस्त्री अथवा हाम्रो मिस्त्री भाइले गाडी धुनु भएको छन्। मैले हिजो गाउँबाट आउँदाखेरिमा चाहिँ ठ्याक्क म गाउँबाट आएको थिएँ है। गाउँबाट आउँदा आउँदै बाँदरले त्यो एउटा नानीलाई आक्रमण गरेर मैले भिडियो हालेको थिएँ। अनि त्यही भिडियो अनुसार मलाई धेरैले सोध्नु भएको छ कहाँबाट हो, के हो, कसो हो भनेर होइन। अनि त्यही भएर मलाई एकदम त्यो भिडभाडमा एकदम गाह्रो भयो नि त मलाई त। त्यही अनुसार मैले अहिले हजुरहरूलाई प्रष्ट गर्न खोजेको, म माथि गाउँबाट एलादीबाट झर्दै थिएँ, खाल्टे एलादी हुँदै रत्ने आएको थिएँ, जिमिरी हुँदै। अनि त्यही क्रममा चाहिँ त्यो एउटा नानीलाई हो हल्ला आयो कि म ठ्याक्क रत्ने पनि आउँदै थिएँ, उताबाट पुलबाट आवाज पनि आए। त्यही अनुसार चाहिँ अनि धेरै यहाँ प्रतिक्रियाहरू पाएँ कि मैले, कहाँ हो के हो भन्नुभयो। रत्नेबाट र तिनघरे ठडिने बाटोमा हो त्यो सल्लाहगारीमा, त्यहाँ पिपलको समीको के के बुटो छन् त्यहाँ पिपलै होलान्। अनि त्यो अनुसारको मैले त्यहाँ अनुसार मैले इमिडिएटली म पाएँ कि अपडेट गर्न। अनि त्यस्तो नहोस् है, सबैलाई मैले भन्छु, अब आफ्नो स्कुल जाने बालबच्चाहरू यताउताहरू हुनुहुन्छ भने सबै आफ्नो गार्जेनले आफ्नो बच्चाहरूको एकदम केयरफुल गरिदिनु होला होइन। अनि बाँदरले त अति नै गर्यो, यहाँ कमेन्टहरू धेरै भए राम्रो आएन मैले थाहा पाएको छु होइन। म गाडी धुने समयमा ऊ भाइले काम गरिराख्नु भएको छ। मेरो कमेन्टहरू धेरै आछन्, धेरै नबुझ्ने मान्छेहरूले कमेन्ट नराम्रो गर्नुभएकोलाई त धेरै धेरै धन्यवाद छ। बुझेर कमेन्ट गर्नेलाई पनि त भन्नै परेन, उहाँ अझै आफै बुझ्ने मान्छे हुनुहुन्छ। अनि अलिकति भिडियो बनाएर हाल्दाखेरि यहाँ कोही नजान्ने म पनि हुम्ला होइन। त्यस्तै चाहिँ त्यो कमेन्टमा चाहिँ आफूले आफू सबै भएर कमेन्ट गरिदिनु भएकोमा सबैलाई राम्रो, नराम्रो कमेन्ट गर्नेलाई धेरै धेरै धन्यवाद। अनि बुझेर कमेन्ट गर्नेलाई त अब उहाँ पढे लेखेको बुद्धिजीवी नै भन्छु मैले होइन।
सन्चै हुनुहुन्छ आशिका दिदी? म तपाईँकै भाइ है। यो तपाईँले कुरा गरिरहनु भएको केराको बगान र यो चाहिँ तपाईँले कुरा गरिरहनु भएको बाँदर व्यवस्थापनको एउटा चरित्र है। यो मेरो घडी जुन चाहिँ यसरी मैले ब्यागिङ गरेर राखेको थिएँ, च्यातेर पुवाल पारेर बाँदरले। यो चाहिँ समस्या छ है दिदी, नभएको होइन। तपाईँले भन्नुहुन्छ उचित व्यवस्थापन गर्नुपर्छ, मार्न हुन्न। म पनि हत्याको पक्षमा छैन, बाँदर मार्नुपर्छ, जङ्गल जनावर मार्नुपर्छ भन्ने पक्षमा हामी पनि छँदै छैन होइन। तर तपाईँको उचित व्यवस्थापनको अर्थ चाहिँ जङ्गलमा तारबार गरेर त्यो उस गरेर मात्रै हुँदैन कि दिदी। यो दुःख पाइयो कि बाँदरले गर्दाखेरि। एकजना मान्छे नियमित रूपमा बारीमा बाँदर हेरेर राख्दा राख्दै पनि 35-40 घरी केरा खाइसक्यो बारीमा। यो त छेउको बोट हो, मैले बाँदरले खाओस् भनेर एउटा नकाटिकन छोडिदिएको, यस्तो अवस्थामा पुऱ्याएछ होइन। त्यही भएर समस्या छ दिदी, बाँदरको समस्या छ, व्यवस्थापन गर्नुपर्छ होइन। तपाईँहरूले जति माथि बसेर हेर्नु भएको छ त्योभन्दा एकदम जटिल समस्या छ तलमा। यो तपाईँले देखिरहनु भएको बगान चाहिँ यो पहाडी क्षेत्रको होइन है, यो चितवनको कालिका नगरपालिकाको क्षेत्र हो। पहाड त सबै बस्ती खाली भइसक्यो, खेती नै हुन्न, केही राख्दैन कि दिदी, केही पनि राख्दैन। अब तपाईँ तारबार गर्ने भन्नुहुन्छ, देशको एउटा अब हुन्छ नि इकोनोमीले चाहिँ त्यो धान्छ कि धान्दैन। नेपालको पहाडी क्षेत्र तराई क्षेत्रको जङ्गलमा भएको सबै भूभागहरू तारबार गर्न, तारबार गरेर नि के गर्ने कि बाँदरलाई खाने जङ्गलमा केही छैन। जङ्गलमा केही नभएपछि ऊ मरे मरेर चाहिँ बाँचे बाँच्छु भनेर हाम फालेर नै आएर बारीमा छिरेर खान्छ। यहाँ छेउमा एउटा दिदी हुनुहुन्छ, 5 कट्ठामा मकै लगाउनु भएको छ, पोहोर साल 15,000को मकै बेच्नु भएको अरे। यो वर्ष तपाईँको 16-17 दिन भयो त्यो 15,000 रुपियाँको लागि त्यो बाँदर कुरेर बस्नु भएको कि। उडाइदिन्छ बाँदरले, केही राख्दैन। पहाडमा बस्ती नै छैन, बस्ती खाली भइसक्यो, तराईमा आएर बाँदर आतङ्क मचिया।
रामनगर त रामनगर जङ्गलको पारिपट्टि चाहिँ पशुपति क्षेत्रबाट बाँदर ल्याएर छोडिदिए दुई ट्रक भन्ने सुनेको थिएँ। त्यो बाँदर सबै यहीँ बारीमा आएको थियो, यतापट्टि घुमिफिरी कालिकामा। भनेपछि समस्या छ दिदी, अब व्यवस्थापन गर्न पर्यो। दुःख पाइयो हेर्नु, मैले त के दुःख पाएको छु र बरु होइन, मेरो 15-20 घरी केरा खायो, 30-35 घरी केरा नोक्सान गर्यो, त्यो छुट्टै कुरा हो, मान्छे राखेको थिएँ मैले। तर 2 गट्ठा 5 गट्ठा 10 गट्ठा क्षेत्रफलमा कृषि गर्नेलाई बाँदरले एकदमै आतङ्क बनाएको, दुःख दिएको छ। व्यवस्थापनको अर्थ मार्नु होइन, म मान्छु, तर अस्ट्रेलिया जस्तो विकसित देशमा पनि त कङ्गारूको एकदम जनसङ्ख्या धेरै भएपछि उसलाई जङ्गलमा जति खानेकुरा पुग्छ त्यति खानेकुराको लागि चाहिँ जङ्गलमै रहोस्, बाँकी यता बस्तीतिर नआओस् भनेर उनीहरूले पनि त नियन्त्रण गर्दा रहेछ नि। त्यो बारेमा अलिअलि मैले हेरेको थिएँ, तपाईँले पनि पक्कै हेर्नुभयो होला। भनेपछि कि जङ्गलमा खानेकुरा हुनु पर्यो जङ्गल जनावरलाई, कि बस्तीमा छिर्छ, त्यो कुरा फिक्स हो। उसले खाना पाएपछि ऊ उतै बस्थ्यो, किन आउँथ्यो र हाम्रो यहाँ कुटाइ खानालाई? भेट्यो भने गुलेली हानिहाल्छौँ हामीले होइन, कुटाइ खाइ उसलाई पनि रहर त छैन, तर खानेकुरै नभएपछि त आउनु पऱ्यो नि त, चोर्नु पऱ्यो नि त। त्यही भएर कि उनीहरूको उचित जनसङ्ख्या मात्र राखेर बाँकीलाई व्यवस्थापन गरौँ कसरी सकिन्छ, कि जङ्गलमा फलफुलका बोट रोपौँ, कि देशको ढुकुटीले धान्छ भने तारबार गरौँ होइन, सबै क्षेत्र तारबार गरौँ, एउटा ठाउँमा मात्र गरेर स्टन्ट नगरौँ, फेरि हामीले यहाँ गऱ्यौँ ओहो भन्नेवाला नगरौँ, गरेपछि सबै क्षेत्रमा गरौँ, तर व्यवस्थापन गरौँ कि दिदी। यो गाह्रो छ कि, हेर्नु न पारा हेर्नु न, एउटा यो नमुना मात्र हो, यो बगानको मैले बेचेर भ्याएँ, म तपाईँहरूलाई देखाउँछु। ठ्याक्कै पारिपट्टि जङ्गल छ होइन, यो यतापट्टि हेर्नु यो जङ्गलको क्षेत्र छ, तर यो दुःख भयो भन्ने कुरा हो कि, त्यही भएर व्यवस्थापन गरौँ कि।
देश